नेपालमा सुरुङ मार्ग बनेको छ। यो सुरुङ मार्ग हेर्न र यहाँ यात्रा गर्न धेरैजना उत्साहित हुनुहुन्छ। आज हामीले नेपालमा बनेको सुरुङ मार्गको बारेमा केही अपडेट लिएर आएका छौँ। यो भिडियोलाई हेर्नुहोला र मन पर्यो भने तपाईलाई लागेका कमेन्ट पनि गर्नुहोला। लागौँ आजको हाम्रो विषयवस्तुतर्फ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले सदा जस्तै आज पनि उपस्थित भइसकेको छु न्युज अपडेटको क्रममा। लागौँ आजको विषयवस्तुतर्फ। नागढुङ्गा र नौबिसे सुरुङको मार्गको मुख्य सुरुङ सोमबार छिचोलेको छ। जापानी संस्कृति र नेपाली पक्षले हिन्दू परम्परा अनुसार सोमबार विशेष पूजा गरेर मुख्य सुरुङको ब्रेक थ्रु गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गरी सुरुङ ब्रेक थ्रु गरेको हो। 2688 लम्बाइको सुरुङमध्ये 2 मिटर खन्न बाँकी थियो। सोमबार 2 मिटर सुरुङ खनेर ब्रेक थ्रु गरेको छ। गत वर्ष फागुनमै सुरुङ खनिसक्ने योजना थियो, तर स्थानीय बासिन्दाले विभिन्न माग राखेर विरोध गरेपछि केही समय धकेलिएको थियो। यो सुरुङले काठमाडौँतर्फ बलम्बु र धादिङ सिस्ने खोलास्थित पृथ्वी राजमार्गलाई जोड्छ। सिस्ने खोलादेखि काठमाडौँ बलम्बुसम्म अहिले सडकको दूरी 8 किमी छ। सुरुङ मार्ग बनेपछि सिस्ने खोला बलम्बु दूरी 5 किमी हुनेछ। सिस्ने खोला बलम्बु जोड्ने सुरुङ तयार गरेर 2.88 किलोमिटर दूरी घटाउन लागि हो। दूरीका हिसाबले सुरुङ मार्ग र अहिलेकै सडकबीच त्यति धेरै फरक नदेखिए पनि सुरुङ मार्गको प्रयोगबाट समयसँगै पेट्रोलियम पदार्थको पनि बचत हुने अपेक्षा रहेको छ। सिस्ने खोलादेखि नागढुङ्गासम्म दिनौँ सवारी साधन जाम हुने समस्या छ। सुरुङ मार्ग सञ्चालनपछि यो समस्या हट्ने विश्वास छ। सुरुङ मार्ग हुँदै काठमाडौँतर्फ आउँदा 33 मिनेट र काठमाडौँ बाहिर जाँदा 23 मिनेट समय बचत हुनेछ। यो आयोजनामा एउटा मुख्य र अर्को उद्धार रेस्क्यु गरी दुईटा सुरुङ छ। रेस्क्यु सुरुङको लम्बाइ 2557 मिटर छ। यो इभ्याकुएसन सुरुङ ब्रेक थ्रु भइसकेको छ। मुख्य सुरुङको दुवैतर्फ सवारी साधन हुन्छन्। दुर्घटना भइहाल्यो भने तुरुन्तै उद्धार गरिन्छ। रेस्क्यु सुरुङ मुख्य सुरुङबाट 30 मिटर फरकमा छ। रेस्क्यु सुरुङमा सवारी गुड्ने सडक 4.5 मिटर चौडा हुनेछ। यो सुरुङमा भेन्टिलेटर र जेट फ्यानको सुविधा रहनेछ। आकस्मिक अवस्थामा प्रयोग हुने यो सुरुङमा दमकल, एम्बुलेन्स जस्ता साधन गुड्न पाउँछन्। मुख्य सुरुङ र रेस्क्यु सुरुङमा विभिन्न 7 ठाउँमा क्रस प्यासेज राखिएको छ। सुरुङभित्र दुर्घटना भएको अवस्थामा वा अन्य आपतकालीन अवस्थामा ती क्रस प्यासेजबाट एम्बुलेन्स तथा दमकल जस्ता साधन आवतजावत गर्न सक्छन्। आयोजनाको मुख्य सुरुङमा सवारी गुड्ने सडक 9.5 मिटर चौडा हुन्छ, जसमा दायाँ बायाँ 3.5 3 मिटर र बीचमा 3 मिटर सडक छुट्टा छुट्टै रेखाङ्कन गरिएको हुन्छ। बीचको 3 मिटर दुवैतर्फका लागि सवारी साधनले प्रयोग गर्न सक्छन्। कुनै सवारी बिग्रियो भने पनि छेउमा अड्याएर राख्ने ठाउँ होस् र अन्य सवारी सजिलै आवजावत गर्न सकुन् भनेर बीचमा 3 मिटर खाली राखिएको आयोजनाले बताएको छ। सुरुङको दायाँ बायाँ पैदल यात्रीका लागि पेटी रहन्छ। पेटी दुवैतर्फ 1-1 मिटर उल्लेख गरिएको छ। आयोजनामा 3वटा अन्डरपास हुनेछन्। हाल 3वटै पुरा भइसकेको आयोजनाले बताएको छ। यस्तै बक्स कल्भर्ट 4वटै निर्माण सकिएको छ। एउटा ओभरपास पनि निर्माण भइसकेको छ। 3वटै पुल निर्माण गरिसकिएका छन्। फ्लाइओभर निर्माणको काम पनि अन्तिम चरणमा छ। योजना अनुसार खत्रीपौवामा रोड साइड सर्भिस स्टेसन रहन्छ। काठमाडौँबाट बाहिरिने र भित्रिने यात्रुका लागि कनेक्सन पोइन्ट हुने गरी स्टेसन बनाइने योजना रहेको छ। यो स्टेसन एउटा पार्क जस्तै डिजाइन गरिएको छ। यात्रुहरूको विश्राम स्थलका रूपमा डिजाइन गरिएको यो स्टेसन रेस्टुरेन्ट, पार्किङ स्थल, शौचालय रहन्छ। त्यहाँका स्थानीयले आफ्नो उत्पादन पनि बिक्री गर्न सक्छन्। स्टेसन डिजाइन गरिएको स्थानमा जग्गा विवाद छ, जसले गर्दा यस्तो स्टेसन बनाउनका लागि स्थानीयको सहयोगको खाँचो देखिएको छ। सवारी साधन कहिलेबाट गुड्न पाउँछन् त? सुरुङ छेडिने बित्तिकै सवारी साधन गुड्न पाउँछन् त? धेरैको जिज्ञासा छ। तर सुरुङ छेडिएपछि थप एक वर्षपछि मात्रै सवारी साधन गुड्न पाउने गरी निर्माण सकिने योजनाले बताएको छ। यो योजना विकासका लागि जापान सहयोग नियोग जाइकाको सहयोगमा 2069देखि 2072 सालसम्म सर्वेक्षण गरिएको थियो। योजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको हो। सडक विभाग र जापानी निर्माण कम्पनी हाम्जा आन्दो कर्पोरेसनबीच अप्रिल 2023 42 महिनाभित्र आयोजना निर्माण सक्ने गरी सम्झौता भएको थियो। कोभिड महामारीका कारण पनि आयोजना निर्माण काम पछाडि धकेलिएको भन्दै ठेकेदार कम्पनी हाम्जा आन्दो जेबीले 416 दिन म्याद थप प्राप्त गरेको थियो। आयोजना कार्यालयले 86 दिन म्याद थप गरेको थियो। म्याद थपपछि आयोजना थपिएको समयअनुसार जुलाई 2023 भित्र उक्त आयोजना बनिसक्नुपर्ने थियो। उक्त अवधिमा पनि काम नसकिएपछि 25 अप्रिल 2024 सम्मका लागि म्याद थपिएको छ। पछिल्लो म्याद सकिन पनि अब 10 दिन मात्रै बाँकी छ। आयोजनाले अझै एक वर्ष म्याद थप गर्न माग गर्ने बताएको छ। सुरुङ मार्गबाट कस्ता सवारी साधन गुड्न पाउँछन्? सुरुङ मार्ग बनिसकेपछि सबै किसिमका सवारी साधनले त्यहाँबाट गुड्न पाउने छैनन्। दुई पाङ्ग्रे मोटरसाइकल, स्कुटरलाई सुरुङ मार्गबाट आवतजावत गर्न दिइने छैन। आयोजनाका अनुसार पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू, ग्यास बोकेका सवारी सुरक्षाका हिसाबले सुरुङबाट जान पाउँदैनन्। यस्ता सवारी साधन अहिलेकै सडक प्रयोग गरेर गुड्नुपर्छ। त्यस्तै मापदण्डभन्दा बढी ठूलो आकार बनाएर सामग्री बोकेका मालवाहक ट्रकहरू पनि सुरुङ मार्ग प्रयोग गर्न पाउँदैनन्। सुरुङबाट मापदण्ड अनुसार सामग्री बोकेका मालवाहक ट्रक, एम्बुलेन्स, दमकल लगायतका खतरारहित सवारी साधनहरू गुड्न पाउनेछन्। सुरुङ प्रयोग गर्ने सवारी साधनले छुट्टै शुल्क तिर्नुपर्ने। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनले छुट्टै शुल्क तिर्नुपर्नेछ। सुरुङ प्रयोग गर्दा हुने समय तथा पेट्रोलियम पदार्थ बचतलाई आधार बनाई शुल्क निर्धारण गरिने उल्लेख छ। जाइकाले ऋण लगानी गर्दा नै पैसा कसरी उठाउने भन्ने कुरा उठेको थियो। टनेल प्रयोग गर्दा अर्थतन्त्रमा परेको प्रत्यक्ष र अप्रत्यक्ष लाभलाई आधार बनाएर शुल्क उठाउने र यसबाट क्रमशः ऋण तिर्ने कुरा सम्झौतामा उल्लेख छ। आयोजनाको नियमित सञ्चालन खर्चका लागि पनि शुल्क उठाउनुपर्ने आवश्यकता औँल्याएको छ। शुल्क के कति भन्ने खुलाइएको छैन। यो योजनाको कुल लगानी 22 अर्बभन्दा बढी लाग्ने अनुमान छ। कुल लागतमध्ये 16 अर्बभन्दा बढी जाइकाले सहुलियत ऋण उपलब्ध गराउनेछ। यसको ब्याजदर 0.01% छ। सुरुको 10 वर्ष महिनासहित चुक्ता समय 40 वर्ष छ। नेपाल र जापान सरकारबीच 22 डिसेम्बर 2016मा सहुलियत ऋण सम्झौता भएको थियो। 6 अर्बभन्दा बढी सरकारको लगानी रहेको छ। छिचोलियो नागढुङ्गा सुरुङ कहिलेदेखि गुड्छ सवारी साधन भन्ने शीर्षकको समाचारलाई हामीले सेतोपाटीबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष सधैँ लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला।
यो भिडियो हेरिसकेपछि हजुरलाई लागेको कमेन्ट पनि गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैको हात हातमा पुर्याइदिनुहोला। धन्यवाद।